होस्, मैले फ्रीमा पनि सबले ट्रेनिङ गराउन सक्थेँ, तर मेरो जीवनको एक्सपिरियन्स, खेलकुदको एक्सपिरियन्स के छ भने नि, जहिले तहिले त्यो तपाईँले जिम्मेवारीलाई अझै मलाई जिम्मेवारी थप्नुभएको त्यो तपाईँको। आजभोलि दुम्लिङको महाअभियान सकेपछि धरान आएर अहिले खेलकुदमा ट्रेनिङ गराइरहेको छु होइन। यसो सामाजिक कामहरूमा, सङ्गठनहरूमा फोकस गरिरहेको छु अहिले।
जस्तै आज प्रत्यक्ष जुन यो एउटा कराते होल तपाईँकै यसमा हामी यति बेला आइपुगेको छौँ होइन।
हो।
आइपुगिरहँदाखेरि जुन हामीले देखिरहेको छौँ, जुन यो ड्रेसमा हामीले देखिरहेको छौँ होइन, म यही विषयलाई थोरै जोड्न चाहेँ।
हजुर।
विशेष तपाईँले जुन यो कराते सुरु गर्नुभएको कति वर्ष जति भइसकेको छ, अलिकति यो जानकारी दिनुहोस् न।
अब खेलकुद मैले सुरु गर्दा म 13 वर्षको उमेरले सुरु गरेको हो। अब धेरै वर्षौँ भयो मेरो पेसा भनौँ न, मेरो स्पेसल्ली आधिकारिक मेरो पेसा नै अब मार्सल आर्ट्स हो। अहिले मैले 13 वर्षको उमेरदेखि लगातार अब सिभिल सेनामा होस् होइन, यो मेरो पेसा हो। स्पोर्ट्सबाटै म त्यो एउटा सैनिक लिडरसम्म पुगेको व्यक्ति होइन। अहिले चाहिँ म यहाँनिर अहिले हामी धरान उपमहानगरपालिका वडा नम्बर 11 को चाहिँ हिमालयन चोक, यो चाहिँ हिमालयन डोजो। यहाँ चाहिँ अब यो डोजो अहिले यहाँनिर चाहिँ बिहान 5 बजीदेखि 7 बजीसम्म ट्रेनिङ गराउँछु म होइन। स्टुडेन्ट अहिले 80-90 लगभग 100को हाराहारीमा छ स्टुडेन्ट। र बेलुकी इभिनिङ टाइममा चाहिँ 4:30 बजीदेखि 6:30 बजीसम्म चाहिँ ट्रेनिङ हुन्छ। अहिले चाहिँ ट्रेनिङ सकेर चाहिँ स्टुडेन्टहरू आफ्नो घर गइसकेको र बेलुका चाहिँ सिनियर स्टुडेन्टहरू जो बिहान कलेज जानेहरू बिहान मर्निङ टाइममा भ्याउँदैनन् र बिहान नभ्याउँदा चाहिँ सिनियर स्टुडेन्टलाई चाहिँ बेलुका ट्रेनिङ गराइरहेको छु अहिले मैले चाहिँ। हजुर।
जस्तो यो हिमालय डोजो भन्ने जुन एउटा यो ट्रेनिङ सेन्टर रहेको छ, तपाईँको आफ्नै प्राइभेट?
हो। हो। मेरो क्लब हो, मेरो प्राइभेट क्लब हो यो चाहिँ। हिमालय प्राइभेट भन्दा पनि मेरो हिमालयन डोजो चाहिँ सबै पब्लिककै हो यो चाहिँ हल चाहिँ, यो डोजो चाहिँ। तर यो चाहिँ मैले चलाइरहेको अवस्थामा हो र हिमालयन डोजोको नामले चाहिँ राष्ट्रिय खेलकुद परिषदभन्दा पनि कराते महासङ्घमा चाहिँ दर्ता भएको चाहिँ आधिकारिक डोजो हो यो चाहिँ।
जस्तै अब जुन यहाँदेखि होइन सिकिरहेका विद्यार्थीहरू चाहिँ कतिजनाको टिममा अहिले हुनुहुन्छ?
अहिले जम्मा 112 जनाको एडमिसन हो, तर कहिले कोही बिचमा ग्याप गर्दै आउँछन् भने मर्निङ टाइममा तपाईँ 70-80 चाहिँ स्टुडेन्ट चाहिँ कम्पलसरी ट्रेनिङ भइरहेछ र 3-4 जना अहिले ब्ल्याक बेल्ट। यो चाहिँ यो मैले ट्रेनिङ गरेको यो हिमालयन डोजो चाहिँ अहिले 3 वर्ष भयो यो सञ्चालन भएको। यसबाट चाहिँ ब्ल्याक बेल्टको लागि 3 जना, टोटल 4 जना चाहिँ अब ब्ल्याक बेल्टको लागि चाहिँ तयारी गरेको छु मैले। बाँकी पूर्वाञ्चल स्थानीय गेमहरू, जिल्ला स्तरीय, अब पूर्वाञ्चल स्तरीय गेमहरू, क्षेत्रीय गेमहरू चाहिँ यहाँको स्टुडेन्टले खेलिसकेको छ। त्यो छ अहिले चाहिँ।
भनेपछि 3 वर्ष भइसक्यो जुन यो सुरुवात गर्नुभएको।
3 वर्ष भयो यहाँ मैले ट्रेनिङ गराउँदै गरेको। यसबाट चाहिँ मैले धेरै स्टुडेन्टहरू अहिले मैले यहाँनिर ट्रेनिङ गराइरहेको छु। ब्ल्याक बेल्ट भनेको सोधान, ब्ल्याक बेल्ट भनेको चाहिँ एउटा स्टुडेन्टले एक क्लासदेखि म्याट्रिक एससी दिए जस्तो मात्रै हो। ब्ल्याक बेल्ट भनेको 10 पास बराबर हो र 10 पास ब्ल्याक बेल्ट सोधान गर्नको लागि चाहिँ अहिले 4 जना स्टुडेन्ट रेडी छन्। अब यो भदौ असोजमा ब्ल्याक बेल्टको सेमिनारमा चाहिँ मेरो स्टुडेन्टहरू ब्ल्याक बेल्ट सेमिनारमा एटेन्ड गर्नेछन्। त्यो छ।
जस्तै प्रसाद सर, जुन यो हिमालय डोजो को जुन यो ट्रेनिङ सेन्टर रहेको छ होइन, यसको वास्तविकता यथार्थ कुरा चाहिँ के रहेको छ, अलिकति यो विषयमा जानकारी दिनुहोस् न।
सबसे पहिला त खेलकुदमा अहिले स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद मूल नाराको साथमा हामी ट्रेनिङ र ट्रेनिङ गराउँछौँ र ट्रेनिङ गर्छौँ हामी होइन। बिहानको नुहाउनुभन्दा पहिला पसिनाले नुहाउनुपर्छ। पसिनाले नुहाएपछि नुहायो भने हेल्दी रहन्छ। अनि कतिपय अब यो खेलकुदमा प्यारेन्ट्सहरूको नेपालको समसामयिक विषय कुरा गर्दाखेरि चाहिँ खेलकुद गेम खेल्यो भने चाहिँ नानीको पढाइ डिस्टर्ब हुन्छ भन्ने एकदमै रूढिवादी हाम्रो कन्सेप्ट छ। आजभन्दा म 27-28 वर्ष म यो मार्सल आर्ट्स करातेमा लाग्दाखेरि मलाई कतिपय मान्छेहरूले गाउँघरमा भन्थे, एक भाइ छोरा पनि बाउ काका कुट्ने पऱ्यो भनेर त्यस खालको कुरा गर्थे क्या, डिमोरलाइज गराउँथ्यो। तर मैले त्यो छोडिनँ, आफ्नो जो एमलाई अगाडि बढेँ। आज मैले नेपाल र भारतको गरेर मैले 4-5वटा नेसनल, 2 इन्टरनेसनल खेलेँ म होइन। 2020मा 2020मा मैले इन्टरनेसनल एक्सलेन्ट स्पोर्ट्स अवार्ड पनि म अवार्डेड भएको थिएँ होइन। र गेमबाटै मैले सेनामा पनि प्रमोट भएर चाहिँ कमिसन लिएको म। र नेपालको अभिभावकहरूलाई के भन्न चाहन्छु भने आफ्नो नानी सानैदेखि 8-9 वर्षदेखि यसलाई कन्टिन्यू लाउनुपर्छ। यो भनेको चाहिँ नर्सरी क्लासदेखि नै भएर जानुपर्छ, किनभने white belt, yellow belt, orange, green, half green, full green होइन, यसो हुँदै ब्राउन, हाफ ब्राउन हुँदै फुल ब्राउन हुँदै चाहिँ यो ब्ल्याक बेल्टमा पुग्छ। त्यो भएर चाहिँ नानीहरू आफ्नो नानीहरूलाई चाहिँ बिहान नभए बेलुका कुनै पनि गेममा karate, taekwondo, boxing, volleyball, football, kick boxing, table tennis, badminton कुनै पनि गेममा लाउनुहोस्, पढाइ कहिले पनि बिग्रिँदैन। किनभने बिहान नभए बेलुका एउटा मान्छेले एउटा युवा अवस्था टिनेजर उमेरमा ट्रेनिङ गर्यो भने तनाव घट्छ। सबसे पहिला स्पोर्ट्सले के गराउँछ भने लागु औषध दुर्व्यसनमा फस्दैन होइन, त्यस्तो कोही पनि मादक पदार्थ सेवन गर्दैन। एउटा राम्रो बाटोमा जानुपर्छ भने गुरु चाहिँ सही हुनु पऱ्यो, तर फेरि गुरु सही हुनु पऱ्यो। एउटा स्पोर्ट्सले व्यक्तित्वको विकास हुन्छ। राम्रो गेमहरू नेसनल इन्टरनेसनल गेम खेल्यो भने कुनै विभागीयमा सर्भिस पाउँछ होइन, कुनै पनि राम्रो ट्रेनिङ गरेर ब्ल्याक बेल्टदेखि लिएर माथि लेभल गएपछि एउटा क्लब खोलेर आफ्नो जीविका उपार्जन गर्न सक्छ, हजारौँ स्टुडेन्ट उत्पादन गर्न सक्छ। त्यही भएर चाहिँ म सम्पूर्ण नेपालको हाम्रो अभिभावकज्यूहरूलाई चाहिँ आफ्नो नानीलाई उसको इच्छाअनुसार कुनै पनि गेमलाई म भन्छु मार्सल आर्ट्स कराते नै खेलाउनु भन्दिनँ, उसको इच्छा कुन स्पोर्ट्समा छ त्यो स्पोर्ट्समा लाउनु भनेर म राजेशजीको मिडिया मार्फत पनि म आज आह्वान र अनुरोध पनि गर्छु।
जस्तै हामीले केही समय अगाडि चाहिँ सामाजिक सञ्जालमा देखिरहेको थियौँ होइन, एउटा छोटो क्लिप्स एउटा भाइरल निकै नै चर्चाको विषय भइरहेको थियो। प्रसाद राईज्यू खेलमा मात्रै होइन, उहाँ माननीय हर्क साम्पाङलाई एउटा सुरक्षित मात्रै होइन, उहाँले खेलको लागि पनि उहाँको अत्यन्तै भूमिका रहेको छ। हामीलाई थाहा थिएन उहाँ प्रसाद राई जस्तो व्यक्ति महान व्यक्तित्व हुनुहुँदो रहेछ भनेर पनि कतिले टिपाटिप गर्नुभएको छ क्या।
हजुर।
यो विषयले चाहिँ कसरी लिनुभएको छ?
अब यस्तो म मेरो बाल्यकालदेखि नै म यो मार्सल, मैले भन्छ मेरो मेन पेसा नै मार्सल आर्ट्स हो होइन। त्यो भएर मलाई यो उमेरसम्म आउँदाखेरि नेसनल इन्टरनेसनल गेम खेल्दै खेलिसकेर अहिले जब त्यति खेलिसकेपछि मैले मेरो शिक्षा, यो मेरो कला होइन, आउने पिँढीलाई मैले दिनुपर्छ। अब कति वर्ष म मरेर जान्छु होइन, म मरेको पनि अहिले 100, 80, 90 जना मैले बिहान बेलुका ट्रेनिङ गराउँछु भने मेरो कला बाँचिरहन्छ, म बाँचिरहेको जस्तो हो नि त। त्यो मैले कलाहरू उनीहरूलाई दिएँ भने उनीहरूको जीवनमा भविष्य बन्छ होइन। त्यो सोचेर मान्छे भनेको अरूको लागि बाँच्नुपर्छ, जीव जनावर भनेको खाँदै आफ्नै हिँड्छ होइन, जीव जनावरहरू आफ्नो लागि जिउँछ भने मान्छे भने अरूलाई जिउनु पर्ने हुन्छ, आफ्नो परिवार, फ्यामिली, समाज र राष्ट्रको लागि जिउनुपर्छ भन्ने उद्देश्यको साथ म अगाडि बढेर आज यो ठाउँमा छु। र हर्क साम्पाङज्यूको अभियानमा हिँड्दै गर्दाखेरि म सबसे पहिला त्यो अभियानमा पुग्छु, अन्तिममा म विड्र हुन्छु होइन। र सबसे बिहान पहिला घरबाट छोड्छु भने सबसे लास्टमा घर पुगेको हुन्छु। त्यो भएर म कहिले पनि म 4:30 बजी उठेर आफ्नो क्लबमा आइसकेको हुन्छु। राति म 10, 11, 12 बजोस्, म अभियानले ढिलो होस्, श्रमदान गरेर म राति 10, 11 बजी आइपुगेर, तर म बिहान 4:30 पुगेर पहिला आफ्नो आएर हलमा फिटनेस प्लस म स्टुडेन्टहरूलाई म ट्रेनिङ गराएर राष्ट्र समाजको लागि समर्पित हुनको लागि म उहाँलाई मोटिभेट गराएको छु, स्टुडेन्टलाई मोटिभेट गराएको हुन्छु। त्यो भएर यो उमेर एजसम्म आइपुग्दाखेरि सेनामा होस्, स्पोर्ट्समा होस् होइन, सामाजिक संस्थामा थुप्रै मैले प्लेटफर्म दिने कोसिस गरेको छु, गर्नेछु। त्यो भएर सम्पूर्णलाई म भन्छु, खेलकुद एउटा स्वास्थ्य र मात्रै नभएर राष्ट्रको लागि पनि हुन्छ होइन। त्यो भएर पनि म सबैलाई सधैँ भन्ने गर्छु, ट्रेनिङ गर्नुपर्छ, गर्नुपर्छ। सानो यहाँ बच्चाहरू यहाँ 8 वर्षदेखि लिएर यहाँ 22-23 वर्षको युवा युवती पनि बिहान ट्रेनिङ गर्छन् होइन। मेरो सामाजिक सञ्जालमा तपाईँहरूले हेरिराख्नु भएको छ, त्यो छ। अनि बिहानको टाइम मैले बताइहालेँ र यहाँको एड्रेस पनि बताएँ मैले होइन। त्यस्तो छ राजेश।
भनेपछि अब आउने दिनहरूमा होइन यहाँसम्म आइपुग्नको लागि प्रसाद राईज्यूले एउटा देश र राष्ट्रको लागि नै काम गरिरहेको हामी यसरी बुझ्न सकिन्छ।
मैले भने नि, ट्रेनिङ गरिन्जेल, पढिन्जेल, सिकिन्जेल चाहिँ आफ्नो लागि हुन्छ। सिकिसकेर ट्रेनिङ गरिसकेपछि अरूलाई समाज र राष्ट्रको लागि हुन्छ क्या। त्यो हो खासमा चाहिँ, त्यसरी बुझ्नु पर्यो, त्यो छ।
जुन भनेपछि आजसम्मको यो तपाईँले गइराख्नुभएको एउटा गन्तव्यमा होइन कठिनाइहरू के कस्तो आयो त्यो त होइन?
जीवनमा बाधा अब्स्टिकलहरू त आउँछ नि, बाधा अब्स्टिकल अडचनहरू राम्रो काम गर्दा थुप्रै आउँछन् होइन। मान्छेले मैले भने नि त, एक भाइ छोरा पनि बाउ बाजे काका बडा कुट्ने पऱ्यो पढ्ने भनेर त्यस्तो कुरो समाजमा भन्थ्यो, तर वास्तव गर्नु हुँदैन। वेगमा बाटोमा हिँड्दै गर्दाखेरि, सङ्घर्ष गर्दाखेरि थुप्रै बाधा अडचन काँडै काँडा टेकेर जानुपर्छ होइन। त्यो काँडाहरूलाई पन्छाउँदै, त्यो काँडाहरूलाई फेस गर्दै, समस्यालाई हल गर्दै अगाडि बढ्नुपर्छ। समस्याबाट कहिले डराउनु हुँदैन, बाधा अडचनसँग कहिले डराउनु हुँदैन। तब मात्रै हामी अगाडि र आफ्नो गन्तव्य पुगिन्छ। र त्यो मध्येमा मेरो जीवन यहाँसम्म आइपुग्दाखेरि खेलकुद जीवन होस्, सैनिक जीवनमा होस्, सामाजिक काम हुँदाखेरि थुप्रै बाधा अडचनहरू आए होला।
सबै स्वीकार गर्नुपर्छ, स्वीकार गर्दै गर्दै अगाडि बढ्नुपर्छ, त्यो भन्न चाहन्छु र त्यो गरिरहेको छु मैले चाहिँ।
गइराख्नु भएको छ। हामी फेरि पनि जोडी नै रहनेछौँ होइन।
हजुर।
र पनि जुन तपाईँले देखिरहेको छु हातमा बोकिराख्नु भएको छ होइन, विशेष यो चाहिँ के भनेर चिनिन्छ, यो के को लागि अलिकति भनिदिनुहोस् न।
ए जुन चाहिँ नाइन चक्कु भन्छ होइन, यो चाहिँ मैले खासमा मेरो अर्को दुईवटा अर्कै थियो, तोङफा पनि छ। यो चाहिँ मार्सल आर्ट्सको एउटा इक्विपमेन्ट हो होइन, सेल्फ डिफेन्स। मान्छेले फेरि मार्सल आर्ट्समा आफ्नो सबसे पहिला आत्मरक्षाको लागि ट्रेनिङ गर्छ होइन। त्यो भएर चाहिँ एउटा मार्सल आर्ट्स प्लेयर भएपछि कहिले पनि कुलतमा नफस्ने, कोही आफूमाथि यस्तो साङ्घातिक हमला गर्छ आफ्नो डिफेन्स गर्ने, आत्मरक्षा गर्नु ठुलो मतलब हाम्रो चाहिँ त्यो गोल हुन्छ। कहिले हामीले फर्स्ट एट्याक गर्दैनौँ। मैले यो सेतो लुगा लगाएको छु नि, सेतो लुगा लगाएको छु, यो सेतो लुगामा एउटा दाग लाग्यो भने कति नराम्रो हुन्छ होइन। त्यो भएर एउटा मार्सल आर्ट्स भएर सङ्लो पानी हुनुहुन्छ, पोजिटिभ विचारधारा हुनुपर्छ, उद्धारवादी हुनुपर्छ। र मार्सल आर्ट्स एउटा प्लेयर भएपछि आफ्नो निर्दयलाई कहिले हान्नु र उनलाई चाहिँ आघात पुऱ्याउनु हुँदैन। र आफू पनि त्यो कोही त्यस्तो फटाई अलिकति अराजक मान्छेसँग आफू एट्याकमा पर्नु हुँदैन। त्यसलाई बाइपास गर्ने हो कि के गर्ने हो कि त्यसलाई कसरी सल्टाउनुपर्छ होइन, त्यो चिजहरू पनि हामी मार्सल आर्ट्समा सिकाइजान्छ। परिआइखानमा कसरी आफ्नो सेल्फ डिफेन्स गरेर त्यहाँबाट त्यो भिड त्यो ग्रुपबाट कसरी आफ्नो बचाएर निस्कने। मार्सल आर्ट्सले के भन्छ भने म मार्सल आर्ट प्लेयर छु, यहाँनिर 5-6 जना केटाहरू छ, कोही अराजक मान्छेले मलाई अट्याक गर्यो भने म उनीहरूसँग लडिराख्नुलाई मार्सल आर्ट भन्दैन कि, त्यो बिचको म चाहिँ उनीहरूसँग चाहिँ आफ्नो आत्मरक्षा गरेर चाहिँ उनीहरूसँग चाहिँ म एकछिन उहाँहरूलाई चाहिँ नकरा गरेर चाहिँ म त्यहाँ त्यो भिडबाट त्यो अराजकबाट भागेर निस्किनु पनि मेरो विजय प्राप्ति भन्छ क्या। त्यहीँ बसेर लडिराख्नु लडिराख्नु मेरो विजय प्राप्ति होइन। 4-5 जना 9-10 जना मलाई त्यो भिडले मलाई पक्रेर कुट्नु नसक्नु पनि उनीहरूको हार हो कि। त्यो भएर मार्सल आर्ट्स जसले भन्छ आफ्नो बचाउ गर्ने, एनी how 4-5 जना 9-10 जना भिडमा कसरी आफ्नो बचाउ गरेर आफू त्यहाँनिर होइन ऊ गरेर चाहिँ बचाउ गरेर निस्किने। त्यो बचाउ गरेर निस्किनु भनेको 9-10 जना मसँग हार्नु हो उहाँहरू। एउटा मार्सल आर्ट त्यस्तो भन्छ। त्यो भएर यो चाहिँ एउटा मार्सल आर्ट्स इक्विपमेन्ट हो, नाइन चक्कु भन्छ। यो चाहिँ ब्रिटिस गोर्खा हुनुहुन्थ्यो। यो चाहिँ प्रपर ओरिजिनल आइरनको छ, मेरो पनि दुईवटा आइरनको छ। यो चाहिँ उहाँले एउटा गुरु दक्षिणा दिनुभएको, उहाँले मार्सल आर्ट्स गुरु हुनुहुँदो रहेछ, ब्रिटिस गोर्खा। उहाँको नाम अहिले म अलिकति बिर्सिहालेँ, म तपाईँलाई भन्नेछु। यो चाहिँ 35 वर्ष उहाँले चाहिँ देश विदेश बोकेर चाहिँ फेरि मलाई चाहिँ मेरो गेमहरू देखेर आजभन्दा 5-6 महिना पहिला उहाँले चाहिँ युकेबाट आएर चाहिँ मलाई चाहिँ यो गिफ्ट गर्नुभएको, उहाँलाई म धन्यवाद दिन चाहन्छु। यो चाहिँ यसले चाहिँ अट्याक डिफेन्स दुइटै हुन्छ होइन, यो चाहिँ अट्याक डिफेन्स दुइटै हुन्छ यो होइन। यसको चाहिँ अलिकति बेसिक उहरू पनि छ होइन, यसको पुरै यस्तो छ। यसको पनि अब यसको ट्रेनिङ हुन्छ, अब यसको पनि ट्रेनिङ लिनुपर्छ। अनि कहिले कहिले सिनियर स्टुडेन्टलाई चाहिँ म यसको पनि ट्रेनिङ गराउँछु होइन मार्सल आर्ट्समा। अनि फेरि यो अब तोङफाहरूको पनि मैले ट्रेनिङ प्राप्त गरेको छु। ब्ल्याक बेल्ट भएर माथि गएपछि फेरि डिग्री हासिल गर्दाखेरि केही मार्सल आर्ट इक्विपमेन्टहरू पनि हामीले चलाउन आउनुपर्छ। समुराई भयो होइन, समुराई, तोङफा, नाइन चक्कहरू पनि हामीले चाहिँ खेलाउन आउनुपर्छ। त्यो भएर चाहिँ यो चाहिँ एउटा नाइन चक्कु, यो चाहिँ प्रपर आइरनको हो। यो चाहिँ मलाई अघि भने ब्रिटिस गोर्खाले चाहिँ मलाई 35 वर्ष उहाँले चाहिँ बोकेर मलाई चाहिँ गिफ्ट गर्नुभएको। र यो यस्तो चिजहरू जो पाए त्यसले बोक्न अथोरिटी हुँदैन। जो मार्सल आर्ट्सको गुरु हुन्छ, मार्सल आर्ट्सको प्लेयर हुन्छ, आदि क्रममा बोक्नुपर्ने छ, किनभने यसले मिसयुज मान्छेले गर्छ नि त होइन, कुनै पनि आफ्नो इक्विपमेन्टहरू। र मार्सल आर्ट्समा चाहिँ हाम्रो चाहिँ कराते भने करा भने खालि त्यो भने हात खुट्टा, आफ्नो शरीर बडीलाई नै एउटा वेपन बनाउने हो क्या। मान्छेले खुकुरी, पिस्तोल, चुप्पी, भाला बोक्यो भने त्यो त अथराइज छ नि हेर्नुहोस्। र आफ्नो बचाउको लागि आफ्नै अङ्गहरूले नै वेपन बनाउनुपर्छ। त्यसको लागि ट्रेनिङ गर्नुपर्छ, हार्ड ट्रेनिङ गर्नु पऱ्यो होइन, प्र्याक्टिस गर्नु पऱ्यो। त्यो भएर पनि यो चाहिँ एउटा मार्सल आर्ट्सको इक्विपमेन्ट हो। त्यो चाहिँ म सधैँ बोक्ने गर्छु। एउटा रातो डन्डा बोक्छु पछाडि त्यो वाला, त्यो तोङफा हो, थाइल्यान्डबाट आएको। त्यो पनि अट्याक डिफेन्स दुइटै गर्छ त्यसले पनि होइन। यो पनि दुइटै रोल खेल्छ, अट्याक डिफेन्स सबै दुइटै गर्छ यो नाइन चक्कुले पनि। त्यो छ।
जुन हामीले देखिरहेको छ यसले चाहिँ यो खालको एउटा काम होइन।
हजुर, हो, यो चाहिँ एकदम हेर्दा उस्तो छ तर एकदम धेरै इफेक्टिभ छ। तर यसलाई मिसयुज गर्नु हुँदैन कहिले पनि होइन, मिसयुज गर्नु हुँदैन। किनभने कुनै पनि इक्विपमेन्टहरू आफ्नो कलाहरू मिसयुज गऱ्यो भने मान्छे पतन भइन्छ नि त। त्यो भएर सही ठाउँमा युज गर्नुपर्छ। भइपरि आए समस्या त्यस्तो आफूमाथि आयो भने त्यसलाई फेरि राम्ररी युज पनि गर्नुपर्छ, त्यसको आउटपुट पनि राम्रो आउनुपर्छ। त्यो भएर
जस्तै प्रसाद सर होइन, जुन यो आज सुरुवात गर्नुभएको होइन, 3 वर्ष भइ
3 इयर्स यो क्लबमा चाहिँ मैले ट्रेनिङ गराएको, तर मेरो खेलकुद जीवन त मैले भने 26-27 वर्ष भइसक्यो।
26-27 वर्ष भइसक्यो होइन। जहाँ यहाँ सुरुवात गर्नुभयो ठाउँमा होइन, यहाँनिर सुरु गरिरहँदाखेरि अब तपाईँ त कति ठाउँमा त व्यस्त हुनुहुन्छ होइन, यो के छ, यो तपाईँ नहुँदा चल्छ चल्दैन?
हजुर, एकदम कस्तो राम्रो कुरा। मेरो एसिस्टेन्ट कोच छ नि, अहिले एसिस्टेन्ट कोच चाहिँ हाम्रो प्रमोद राई छ। उसले चाहिँ जस्ट भर्खर हिजो अस्ति बङ्गलादेशमा भएको साउथ एसियन साफ गेममा चाहिँ दुईवटा मेडल हान्नुभयो। कुमुते फाइटिङमा ब्रोन्ज मेडल र कातामा चाहिँ गोल्ड मेडल हानेर भर्खरै आउनुभएको छ। म नहुँदाखेरि उहाँले फेरि यहाँ ट्रेनिङ गराउनुहुन्छ। एसिस्टेन्ट कोच त पर्पज छ नि, किनभने यहाँ त लाख हजारौँ भन्दा सौको स्टुडेन्टहरू आफ्नो प्यारेन्ट्सले उनीहरूको भविष्य बनाउनुको लागि यो क्लबमा मेरो विश्वास होइन, मेरो त्यो एउटा विश्वास र कन्फिडेन्टले प्यारेन्ट्सले नानीहरूले पठाएको छ नि त। बिहान 5 बजी बिहान उठेर पठाउँछ भने उनीहरूको भविष्यलाई पनि मैले बिगार्नु हुँदैन। म बाहिर कुनै प्रोग्रामले बाहिर छु भने पक्का मेरो एसिस्टेन्ट कोच र म्यानेजर छ, उहाँहरू आएर पक्का यहाँ म्यानेज गर्छ। र टाइम टु टाइम यसको चाहिँ 4-4 महिनामा 3-3 महिनामा ग्रेडिङ हुन्छ, प्रमोसन हुन्छ यहाँ, फेरि प्रमोसन हुन्छ, फेरि सिनियर जुनियर यहाँ हुन्छ, पक्का सिनियरले जुनियरलाई, जुनियरले सिनियरलाई रेस्पेक्ट हुन्छ यहाँनिर। यहाँ डिसिप्लिन हुन्छ सबसे पहिला। अनि किन एक दिन दुई दिन स्टुडेन्ट एब्सेन्ट भने म प्यारेन्ट्सलाई फलो गर्छु, किन आएन कसो आएन भनेर पक्का दुख बिमार भयो के भनेर म फलो गर्छु। त्यो यस्तो हुँदैन। सबसे पहिला मार्सलमा डिसिप्लिन खोज्छु, डिसिप्लिन पछि मात्रै एउटा राम्रो प्लेयर बन्छ, नत्र प्लेयर बन्दैन। त्यो भएर यहाँ चाहिँ म नहुँदा मेरो एसिस्टेन्ट कोच मैले भने प्रमोद राईले ट्रेनिङ गराउनुहुन्छ।
भनेपछि तपाईँ नहुँदा पनि चलिबस्छ, चलिरहन्छ होइन?
यो क्लब चलिबस्छ, चलिराख्नुपर्छ। र म धरानभित्रै हुँदाखेरि त म राति 12-1 बजी घर पुग्यो भने म यहाँ आफ्नो ट्रेनिङहरूमा चाहिँ म 100% आधी हुरी बतास पानी होस्, यहाँ त मेरो विजयपुर त टाढो छ नि त, बाइकमै 15 आधी घन्टा लाग्छ, त्यहाँबाट आधी हुरी बतास पानी पनि म ट्रेनिङहरूमा चाहिँ आएकै हुन्छु म। र आज मैले मेरो गुरुहरूलाई तपाईँलाई देखाउँछु, मेरो महान गुरुहरू हुनुहुन्छ। सबसे पहिला मलाई ट्रेनिङ गराउनु नै भविन्द्र राई ग्रिन बेल्ट हुनुहुन्थ्यो। उहाँले मलाई फर्स्टमा कराते ट्रेनिङ गराउनु भएको, त्यो धेरै जिल्लामा म विनर पनि भएको थिएँ। र प्रत्येकपल्ट म नेसनलहरू म आफ्नो जिल्ला भोजपुरबाट खेल्थेँ। अहिले पनि मेरो भोजपुर म बासी नै हो होइन, क्षेत्रीय गेमहरू म भोजपुर जिल्लाबाटै रिप्रेजेन्ट गर्थेँ। र नेक्स्टमा हुनुहुन्छ मेरो सोम कुमार श्रेष्ठ, तर्रामा हुनुहुन्थ्यो, उहाँको उसबाट चाहिँ म ब्ल्याक बेल्ट गरेको। त्यसपछि पछि आउनुभयो हाम्रो अलिकति गाइडलाइन गर्नुहुने देशकुमार गुरु, अनि त्यसपछि गाइड गर्ने मेरो कुबेर राई गुरु हुनुहुन्छ होइन। अनि त्यसपछि म सेनामा स्पोर्ट्समा इन्ट्री भएपछि मलाई त्यहाँ चाहिँ नेसनल इन्टरनेसनलसम्म प्लेयर बनाउने र 2020मा इन्टरनेसनल एक्सिलेन्ट स्पोर्ट्स अवार्डबाटसम्म मलाई चाहिँ त्यतिसम्म दावेदार बन्नेसम्म पुऱ्याउने मेरो केबी राणा सेन्साईलाई पनि म सम्झन चाहन्छु। मेरो जो सेनाको मेरो चाहिँ मार्सल आर्ट्सको मेरो कोच हुनुहुन्थ्यो, उहाँलाई पनि सम्पूर्ण गुरुहरूलाई म सम्झन चाहन्छु। गुरुहरूले मलाई प्लेटफर्म नदिएको भए आज म प्रसाद राई हुन्थिनँ पनि। र मेरो वास्तवमा भन्यो भने स्कुलिङहरू स्पोर्ट्समा, सेनामा होस्, समाजमा हिजोको दिनमा पढ्दै गर्दाखेरि होइन थुप्रै राम्रो राम्रो मेरो प्लेटफर्म दिने गुरुहरू पाएँ, सधैँ सम्झिन्छु, शिरमा राख्छु। अनि म भन्ने गर्छु विश्वकप फुटबल भयो नि, नेमार, मेस्सीहरू, रोनाल्डोहरू, अर्को एम्बापेहरूको नाम आइबस्छ नि, उनीहरूलाई सम्झिन्छ नि त गोल लाग्यो भने। तर म चाहिँ उहाँहरूलाई मात्र सम्झिँदिनँ, जो महान प्लेयरहरूलाई, फुटबल प्लेयरहरूलाई चाहिँ कसले स्विट पास दियो त? स्विट पास नदिएको भए गोल लाग्थेन नि त। म चाहिँ त्यसरी स्विट पास दिने मान्छेलाई सधैँ सम्झिन्छु, सधैँ शिरमा राख्छु। त्यसरी नै म यहाँसम्म आउँदाखेरि मलाई यहाँसम्म पुऱ्याउनु भयो। शिक्षा क्षेत्रमा मैले प्राइमरी लेभलमा पहाडबाट भोजपुरा गरेँ भने म्याट्रिक मैले तहरा जनसेवाबाट गरेँ होइन। 12 मैले इन्टर फेरि महेन्द्र क्याम्पस, महेन्द्र बहुमुखी क्याम्पस गरेँ भने मेरो डिग्री चाहिँ दिल्लीको इन्दिरा गान्धी युनिभर्सिटीबाट चाहिँ मैले डिग्री गरेको राजनीतिक शास्त्रमा होइन। र शिक्षाको क्षेत्रदेखि लिएर खेलकुद क्षेत्र, सेनाको सैनिक लिडर भएँ। म स्पोर्ट्सको यहाँ गुरुसम्म आइपुग्दा मेरो पढाइको त्यो राजनीतिक शास्त्रमा डिग्री गरेसम्म र मेरो सेनाबाट सेना लिडरसम्म बन्दाखेरिको मेरो सम्पूर्ण गुरुहरूलाई, मेरो टिचरहरूलाई आज मेरो हिमालयन डोजोबाट एकदमै सम्मान र सल्युट र हुस गर्न चाहन्छु हृदयदेखि। र समाजमा अहिले आएको मैले जति पनि सामाजिक सेवा गरिरहेको छु होइन, सङ्गठनमा बसेर मलाई थुप्रै अभियानमा म नेतृत्व गरिरहेको छु। नेतृत्व समाज सेवालाई नेतृत्व दिने मेरो श्रमपिता हर्क सामाङज्यूलाई म सधैँलाई जय गोर्खा सल्युट गर्छु र हुस गर्न चाहन्छु। र मलाई स्विट पास दिने समीर तामाङज्यूलाई मेरो सधैँ शिरमा राखेको छु मैले। समीर तामाङज्यूलाई पनि म सल्युट र हुस भन्न चाहन्छु। र सम्पूर्ण अभियानदेखि लिएर सैनिक लिडरमा हुँदा स्पोर्ट्समा गुरु बनिसकेसम्म मेरो पढाइको ग्रेजुएसन गर्दै गर्दाखेरिको मेरो सहकर्मी साथीहरू, यहाँ संस्थामा गर्ने मेरो सम्पूर्ण सहकर्मी श्रमदाताज्यूहरूदेखि लिएर होइन सेनाको मेरो सहकर्मी सैनिकहरूलाई पनि म आज राजेश्रीको मिडिया मार्फत भावुकताका साथ हृदयदेखि मुटुदेखि नै म एकदमै सम्झन चाहन्छु। सम्मान, सल्युट, जय गोर्खा र म होस् पनि भन्न चाहन्छु म राजेशजी।
जस्तै अन्त्यमा जानुभन्दा केही समय अगाडि जुन यो हिमालय डोजो होइन तपाईँले जुन सुरुवात गरिराख्नु भएको छ होइन, यहाँको सुविधाहरू तपाईँले दिनुपर्ने सुविधाहरू के कस्तो रहेको छ र क्लास अलिकति विषयमा जानकारी दिनुहोस् न।
हजुर हजुर हजुर। यहाँको हो, यहाँको चाहिँ के छ भने बिहानको टाइमिङ 5:30 टु 7 बजे। अनि यहाँनिर यो एरिया अलिकति हामी रिमोट इलाका छ, अलिकति विपन्न परिवार हामी छौँ होइन। विपन्न परिवारलाई पनि मैले ड्रेस दिएर फ्रीमा ट्रेनिङ पनि गरेर आएको छु। र एउटा घरबाट दुईजना प्लेयर छ भने एकजनाको फ्री गरेको छु, एकजनाको मात्रै उसले। किनभने मैले फ्रीमा पनि सबले ट्रेनिङ गराउन सक्थेँ, तर मेरो जीवनको एक्सपिरियन्स, खेलकुदको एक्सपिरियन्स के छ भने नि, फ्री विद्या गर्दाखेरि मान्छेले, स्टुडेन्टले, प्यारेन्ट्सले त्यति साह्रो ध्यान नदिँदो रहेछ। किनभने केही मात्रामा सानो एउटा फी जस्तो राख्यो भने ए फी पो तिरेको छ भनेर चाहिँ प्यारेन्ट्सले पनि र स्टुडेन्टले पनि अलिकति इच्छा शक्ति जगाउँछ र त्यसलाई चाहिँ प्रायोरिटी दिँदो रहेछ। त्यो भएर मैले फी दिनु सक्नेलाई फी क्लबले लिएको छ, सक्दै नसक्नेहरूलाई मैले त्यस्तो कुनै फ्रीमा ट्रेनिङ गराएर आएको छु। फ्रीमा ट्रेनिङ गराएको छु। अहिले पनि तपाईँ मिडिया मार्फत भन्न चाहन्छु, तपाईँहरू त्यस्तो खेलबाट म माथि जान्छु, राम्रो म बन्छु भन्नु छ भने तपाईँहरू आउनु, हिमालयन डोजोमा आउनुहोला, स्वागत छ। प्यारेन्ट्सले आफ्नो स्टुडेन्ट लिएर आउनुहोला, म तपाईँको फ्रीमा ट्रेनिङ गराइदिन्छु। ड्रेस पनि फ्रीमा म तपाईँलाई दिलाएर म ट्रेनिङ गराएको छु। धेरै स्टुडेन्ट छ यिनीहरू मैले फ्रीमा ट्रेनिङ गराइराखेको, किनभने म यत्रो टाढाबाट बिहान आएर ट्रेनिङ गराउँछु होइन, मलाई त्यो कमाउनुको लागि छैन। किनभने एउटा राम्रो खेलाडी, स्वास्थ्य खेलाडी, आफ्नो समाजलाई लिड गर्ने, राष्ट्रलाई चिनाउने खेलाडी उत्पादनमा लागेको व्यक्ति हो। त्यो भएर चाहिँ तपाईँहरूले कोही पनि धरानभित्र कहीँबाट तपाईँ पहाड आएर बस्नु छ भने तपाईँको नानीहरू यो सानोबाटै जानुपर्छ, डे वानदेखि लानुपर्छ, ठुलो भएर होइन, 8 वर्ष 6-7 वर्षदेखि माथि जानुपर्छ। ब्ल्याक बेल्टसम्म पुग्नलाई तपाईँको 3 टु 5 वर्ष लाग्छ। त्यो भएर तपाईँहरूलाई म यहाँको हिमालयन डोजोमा सबैलाई स्वागत गर्न चाहन्छु। जसको त्यस्तो दुःख छ, समस्या छ भने त्यस्तो मबाट कोही त्यो फ्री ड्रेसहरू फ्री ट्रेनिङ गराइदिन्छु। तर डिसिप्लिनमा बसेर राम्रो ट्रेनिङ गर्नुपऱ्यो, राम्रो अगाडि बढ्छु भन्ने चाहना भएकोलाई म सबैलाई welcome गरिरहेको छु।
Welcome भइराख्नु।
Rajesh हजुर।
जस्तै जुन हिमालय डोजो जुन यो ठाउँमा आउनको लागि चाहिँ लोकेसन कहाँ रहेको छ यो पनि अलिकति भनिदिनुहोस् न।
यो चाहिँ अब मङ्गलबारेदेखि, मङ्गलबारे बजार त सबैलाई, मङ्गलबारे चोक त सबैलाई थाहा छ, धरान मङ्गलबारे चोकदेखि तपाईँको यता विष्णु ट्याङ्की आउँछ, विष्णु चोक बानडाँडा भन्छ, बानडाँडा सिधा झऱ्यो, धरान सिधा आएपछि यहाँनिर पृथ्वी चोक भने सबैले चिन्छ, पृथ्वी चोक माया धराने बेसा फ्याक्ट्री छ, साबुन फ्याक्ट्री, विष्णु पादुका जाने पुल छ त्यहाँनिर, सर्दो पुल, त्यसको ठिक यहाँ नजिकै पर्छ धरान 11। मैले सानो सानो नम्बर पनि गरेको छु। धरान 11को चाहिँ पृथ्वी चोक होइन, मङ्गलबार आएर भित्र बानडाँडा भएर विष्णु चोक भएर ओह्रालो आउनुपर्छ। यता दाहिने गयो भने पुल आउँछ, पुल विष्णु पादुका जान्छ, त्यहाँबाट माथि विष्णु पादुका भन्ज्याङ जान्छ र पुल नतरी अलिकति 200 मिटर तल चाहिँ यो हिमालयन डोजो चाहिँ छ।
यो मार्फत पनि भनिराख्नु भएको छ होइन, भनेपछि एउटा लोकेसन को बारेमा होइन।
हजुर हजुर
जस्तै प्रसाद सर होइन, जुन यो हिमालय डोजो हामी यति बेला खेलकुदकै कुरामा जोडिरहेको थियौँ भने म थोरै त्यही कुरा जोड्न चाहेँ।
हजुर हजुर।
अबको दिनहरूमा जुन यो खेलकुदकै बारेमा भन्नु पऱ्यो भने चाहिँ अबको दिनहरूमा चाहिँ के कस्तो गर्ने योजनामा हुनुहुन्छ अलिकति भनिदिनुहोस् न।
अब खेलकुद त मैले अब भ्याएको मात्रामा कलेजहरू पनि ट्रेनिङ गराउनु पर्ने होइन, कलेजहरूमा पनि थुप्रै अफर आएको छ। धरान 4 पनि क्लब खोल्नु भनेर हाम्रो धनबहादुरजीले पनि अस्ति, दाइले पनि अस्ति भन्नुभएको थियो, तर टाइम छैन नमिलेर मैले एउटै क्लब चलाइरहेको छु। अब यहाँ ब्ल्याक बेल्ट, अब केही महिना ब्ल्याक बेल्ट 4जना निस्किन्छ। ब्ल्याक बेल्ट भएपछि मैले फेरि अरू सब डोजोहरू, सब क्लबहरू खोलेर यहाँ उत्पादन हुनेको ब्ल्याक बेल्टहरूलाई फेरि म कलेजहरूमा अर्को नयाँ ट्रेनिङहरूमा सेन्टरमा खोलेर चाहिँ उनीहरूलाई चाहिँ फेरि इम्प्लोइमेन्ट गराउँछु। त्यो प्लानिङ छ अहिले चाहिँ मेरो।
त्यो प्लानिङ छ।
अनि यहाँबाट ज्यादाभन्दा ज्यादा राष्ट्रिय खेलाडी उत्पादन गर्ने त्यो छ मेरो चाहिँ।
जस्तै त्यो छ। जस्तै प्रसाद सर जाँदा जाँदै होइन, धेरै समयपछि हामी आज कुराकानी पनि भएको छ होइन, जुन तपाईँकै एउटा हिमालय डोजो
हजुर, डोजो, हिमालयन डोजो।
ठाउँमा चाहिँ त्यति बेला हामी आइपुगेको छौँ भने अबको दिनहरूमा जाँदा जाँदै अब यो खेलकुद सम्बन्धीको बारेमा त भनिसक्नु भएको छ होइन, अब आउने दिनहरूमा के कस्तो कुराहरूमा व्यस्त रहिरहनु भएको छ अलिकति यो विषयमा भनिदिनुहोस् न।
हजुर। ए अहिले त त्यही मैले चाहिँ मेरो सबसे पहिला त अर्को साम्पाङज्यूको श्रम पिताको एकदम सिद्धान्तलाई चाहिँ मैले फलो गरेर होइन, यो खेलकुद मार्फतदेखि लिएर अभियानदेखि लिएर सङ्गठनमादेखि लिएर मैले हर्क साम्पाङजी सिद्धान्तलाई चाहिँ मैले एकाग्र भएर लागिरहेको छु। योभन्दा पार्ट टाइम हो, बिहान र बेलुका मात्रै हो, बाँकी इन्टायर लाइफ मैले हिजो मेरो सामाजिक सञ्जालमाथि चिन्नो डाँडा शून्य पारङ डाँडामा मेरो मम्मी आमालाई बोकेर लगेँ 70 वर्षको। त्योभन्दा पहिलो हप्तामा मङ्गलबारको दिन जन्मेको मेरो बाबा नामै मङ्गल सिंह। मङ्गलबारको दिन श्रम पिता पनि जन्मेको मङ्गलबार, त्यो दिन मेरो बाबा 84 वर्षको बाबालाई गएर शून्य पारवाङको थानमा लगेर मैले ढोगेँ बाबालाई। र हिजो आमालाई मङ्गलबारको दिनै हर्क साम्पाङ श्रमपिता मङ्गलबार नै आमालाई बोकेर 3 चेली मेरो जेठी दिदी, माइली बहिनी, कान्छी बहिनी, 3 चुला 3 नदी, अरुण तमु र दुधकोशी भनेर भन्छु म। अरुण तमु दुधकोशीको किनारामा जन्मेको म प्रसाद राई, भोजपुरको अन्तिम गाउँ आम्चो गाउँपालिका वडा नम्बर 8 हैखाराङ भनेको चाहिँ अरुण तमु दुधकोशीको किनारामा एउटा गाउँ छ, त्यहाँ जन्मेको। 3 चेलीलाई म त्यो भन्छु होइन। 3 चेलीको साथमा आमा बाउलाई चाहिँ शून्य पारवाङको ढुङ्गा र माटो लिएर आएको, त्यो लिएर आएको त्यहाँनिर जहाँ हर्क साम्पाङजीले राख्नु भएको छ। साल्पा सिलिचुङ जाँदाखेरि त 13,600 फिट छ, त्यहाँ माथि लगेर जान सकिँदैन। त्यही मनोकामना पूर्ण गर्न यहाँ चिन्नो डाँडामा चाहिँ शून्य पारङ प्रतिमा बन्दैछ, त्यहाँनिर त्यो ढुङ्गा र माटो पानी बस्छ। त्यो ढुङ्गा र माटो राखेको ठाउँमा, पवित्र ठाउँमा मेरो 3 चेली 70 वर्षको आमा र 84 वर्षको बाबालाई साँची राखेर मैले भनेको छु। अझसम्म मैले हर्क साम्पाङजीको सिद्धान्तमा लागेर मैले श्रम अगुवाई गर्दै गर्दाखेरि मायाधरण बेसर उद्योग सञ्चालनसम्म आइपुग्दाखेरि डुम्लिङ, सुदूरपश्चिमको डुम्लिङ, नेपालको अन्तिम गाउँ डुम्लिङ लिपुलेक लिपिया धोरामा गएर मैले अभियान सम्पन्न गरेर आउँदै गर्दासम्म प्रत्येक कोका 1, कोका 2, पक्वादेखि लिएर प्रत्येक अभियान मैले श्रम थुप्रै मैले अभियानको अगुवाई गर्दै गर्दाखेरि मैले अभियानको पैसा मैले एक पैसा पनि मैले हात लाएर लेनदेन गरेको छुइनँ, गर्नेवाला छुइनँ। र यो अभियानमा चल्दै गरेको राष्ट्र देशव्यापी चलेको यो देशव्यापी चलेको अभियानमा मैले एक पैसा पनि मैले अहिलेसम्म तलमाथि गरेको पनि छुइनँ, खाएको पनि छैन, खानेवाला पनि छैन, छुनेवाला पनि छुइनँ। त्यो कसम खाएको छु मैले होइन। र आउने दिनमा पनि म त्यो काम गर्दिनँ। जति मेरो उमेर अब बाँच्छु, हर्क बातको म स्पोर्ट लिएर म राजनीतिक कुरा त गर्नु हुँदैन, तर पनि प्रसङ्गवश के गर्नु त्यो एम छ भन्दाखेरि म खेलकुद जीवनको साथसाथमा यो राष्ट्रलाई मैले चाहिँ अगाडि लगिरहेको छु नि त। हजारौँ लाखौँ हजारौँ स्टुडेन्ट मैले सौको स्टुडेन्ट मैले देश र समाजलाई दिइरहेको छु। समाजमा यत्रो नानीहरूलाई स्टुडेन्ट गर्छ भने म आउने मेरो जीवन खेलकुद प्लस हर्क साम्पाङको सिद्धान्त र भिजनबाट म जति बाँच्छु एक पनि त्यस्तो मिस्टेक नगरिकन करप्टेड बिना हर्क साम्पाङजीलाई साथ र साथ दिइरहनेछु म। मेरो जति बाँच्छु बाँचुन्जेलसम्म मैले भनिसकेँ शून्य पारवाङ मेरो आमा बाबा मेरो 3 चेली राखेर मैले कसम खाइसकेको छु। त्यो भएर मेरो यो यात्रामा बाधा अर्चना आउला, थुप्रै अब्स्टिकल आउला, तर त्यो म सबै स्वीकार गरेर गलत छ भने म त्यसलाई पन्छाएर अगाडि बढ्नेछु र सबै कुराहरू दुःख पीडा समस्याहरू म सबै स्वीकार गर्छु। किन भन्दाखेरि म कठोरभन्दा पनि प्रत्येक युद्धमा होमाउने होमिने खेलकुदको रिङभित्र साधारण एउटा सिम्पल प्लेयरलाई पनि, एउटा क्षेत्रीय प्लेयरलाई पनि राष्ट्रिय खेलाडीसम्म पनि म रिङमा पस्ने एउटा मोटिभेट गरेर खेलाउने मान्छे होइन। त्यो व्यक्ति भएर म सानो सानो कुरामा निराशा हुँदिनँ। र तपाईँ मिडिया मार्फत भन्नुहुन्छ प्रसादलाई कोही कसैले त्यस्तो गलत आक्षेप लाग्छ भने तपाईँले विश्वास नगरिहाल्नुहोस्। ममाथि कोही त्यस्तो भन्छन् भने तपाईँले मलाई सिधा सोध्नु सक्नुहुन्छ, मेरो इन्टरभ्यू लिनुहोस्, मलाई फोन मार्फत प्रत्यक्ष भेट्नु सक्नुहुन्न भने फोन मार्फत भने तपाईँले क्लियर भएर मात्रै ममाथि तपाईँ दुःखी हुनुहोला। म अहिलेसम्म तपाईँको साथ सपोर्ट मायाले म अगाडि बढाएको छु। तपाईँको माया साथ सपोर्ट विश्वासलाई म शिरमा राखेको छु सधैँ, त्यो कहिले म झार्ने छुइनँ, त्यो भन्न चाहन्छु राजेशजी।
जस्तै योभन्दा केही समय अगाडि माननीय हर्क साम्पाङ राईज्यू आमालाई पुऱ्याउनु भएको थियो होइन, निकै नै चर्चाको विषय नै आएको थियो त्यो समय पनि भने।
हो हो
यति बेला फेरि पनि प्रसाद राईज्यू यति बेला भर्खरै बाबा र आमालाई नै यति बेला पुर्याइसक्नु भएको छ होइन।
हो हो
कति सामाजिक सञ्जालमा सुनिरहँदाखेरि साथीहरूको जिज्ञासाहरू पनि कति मैले पनि सुनिरहेको थिएँ, माननीय हर्क साम्पाङ राईज्यूले त जितिसक्यो प्रसाद राईज्यूले, किनकि बाबा र आमा नै पुर्याइसक्नु पनि भनेछ क्या।
होइन, त्यो गलत होइन, त्यस्तो भन्ने होइन, त्यसलाई लिँदैन। जहिले त लिडर आफ्नो कमान्डर कहिले पनि लिँदैन। मैले भने नि गुरुजी, माताजी, पिताजी, प्रभुजी, यो चिजहरू कहिले पनि आफूभन्दा तल हुँदैन। हर्क साम्पाङज्यू मेरो लिजेन्ड, मेरो नेतृत्वकर्ता, मेरो हेड अफ कमान्ड हो।
सुप्रिम कमान्डर हो। म उहाँको एउटा सेना, एउटा एक तर्फले भन्छु उहाँ त सेना कमान्डर पनि हो, सैनिक कमान्डर पनि हो उहाँ चाहिँ। त्यो खालको उहाँमा क्वालिटी गुण छ। कहिले पनि म हर्क साम्पाङज्यूभन्दा म कहिले माथि हुन सक्दिनँ मेरो जीवनभरि यार। त्यो कहिले त्यस्तो लेख्नुहुन्छ भने त्यसलाई सरी त्यस्तो नलेखिदिनु, कहिले पनि हुँदैन। मम्मीलाई कुरा गर्नु बिचरा उहाँको त बाबा छैन, मैले कति सम्झिन्छु होइन, मेरो त बाबा आमा थियो। उहाँले पुऱ्याएपछि उहाँले गरेको निर्देश हो नि त, जसको बाबा आमा छ भरोसा भयो भने बोकेर लैजाउँ, दर्शन गराउनुपर्छ, मनोकामना पुरा हुन्छ भनेर उहाँले नै हामीलाई चाहिँ भन्नुभएको होइन, सामीसँग उहाँले आह्वान गर्नुभएको नि त। उहाँको त्यो गाइडलाइनलाई मैले फलो गरेको हो कि त्यस्तो होइन। त्यो एकदमै दुःख लाग्यो मलाई, त्यस्तो नभन्नु होला कसैले पनि। मैले जहिले त मेरो गुरु मैले भने मभन्दा माथि हुन्छ, मेरो हेड अफ कमान्ड, मेरो सुप्रिम कमान्ड जहिले शिरमा हुन्छ। कहिले पनि म यो ठाउँमा आइपुग्दासम्म मैले मभन्दा गुरु, मेरो माताजी, मेरो सबभन्दा सिनियर्स छ नि जो पनि, कहिले पनि म उनीहरूभन्दा ठुलो मैले सम्झिँदिनँ। त्यो व्यक्ति हो। त्यो भएर चाहिँ म आजसम्म जो पनि गरिरहेको छु, मैले गोल गरिरहेको छु होइन, त्यो गोल सम्पूर्णलाई सेयर जान्छ। म मेरो व्यक्तिगत मेरो त्यो क्रेडिट होइन, सम्पूर्ण क्रेडिट। डुम्लिङको कुरा गर्नुहुन्छ नि, त्यो प्रसादले लिडिङ गरेको मात्र त्यहाँ सम्पूर्ण महान श्रमदाता पत्रकारज्यूहरूदेखि लिएर A to Z 400-500 मान्छे त्यहाँ पुरा श्रम गर्यो, उहाँहरूको मलाई समर्पित गर्छु। मलाई संसारले मलाई उहाँले स्याबास दिनुभएको छ होइन, श्रम पिताजीले मलाई स्याबास दिनुभएको छ। त्यो सबैलाई म क्रेडिट, त्यो श्रमदाता सबै सबै मसँग सहकार्य गर्ने साथीहरूलाई म त्यसलाई समर्पित गर्छु सधैँ। त्यो भएर त्यो हर्क साम्पाङज्यूप्रति मसँग भनेको त्यो एकदम म दुःखको कुरा त्यस्तो नगरिदिनु होइन, त्यो छुइनँ कहिले पनि। म भन्नु मेरो हेड अफ कमान्ड, मेरो सुप्रिम कमान्डरको म सधैँ मुनि भएर काम गरेको छु। र लडाइँ जित्नलाई, सक्सेस हुनलाई जहिले पनि आफ्नो लिडरको हुकुम अर्डर के हो भन्ने कुरालाई बुझेर अगाडि बढ्नुपर्छ। र म अहिलेसम्म आउँदाखेरि मलाई श्रमपिता हर्क साम्पाङज्यूले उहाँले मलाई नअराए पनि मैले आफूले सिचुएसन र हालातलाई उहाँको मनसायलाई बुझेर म काम गरिरहेको छु। र कति पनि हाम्रो जति पनि मेरो साथी सङ्गी, मेरो सहकर्मी साथीहरूलाई मन नदुखाउनु, म कहिले पनि एक आपसको त्यो नेगेटिभ खण्डन गर्दिनँ, त्यो मेरो डिक्सनरीमै छैन कहिले पनि। किनभने एउटा लिडरले निराशाको कुरा गर्दैन, अरूलाई डाउन गर्दैन होइन, अगाडि जो कमी कमजोरी अगाडि लानुपर्छ, अगाडि बढ्नुपर्छ भनेर हामी मोटिभेट गरेर हिँडिरहेको छु र म सधैँ हिँड्ने पनि छु राजेश।
भनेपछि जुन एउटा सामाजिक सञ्जालमा होइन, जुन एउटा भ्रम नै भन्नुपर्छ होला भनेपछि हामी बुझ्न सक्छौँ।
होइन त्यस्तो त्यस्तो होइन, त्यो भ्रम त्यो मान्छेले के लेख्छन् त्यो कुरालाई आधिकारिकता हुँदैन होइन, त्यो जीवनमा त्यो लागु छैन, त्यस्तो हुँदैन। मैले भनिसकेँ एउटा सुप्रिम कमान्डर, मजाले त आफ्नो कमान्डरलाई कमान्डर भन्छु होइन, मेरो एउटा लिजेन्ड, उहाँको सिद्धान्तमा म लामबद्ध भएको मान्छे सधैँ। अरू के को होला मलाई थाहा छैन, मैले भनिसकेँ यो खेलकुद जीवनमा खेल्दा खेल्दै मरौँ भन्छु म होइन, हर्क साम्पाङजी सिद्धान्तमा हिँड्दा हिँड्दै म मरौँ भन्छु म, बिरामी भएर हस्पिटलमा म एडमिट हुनु नपरोस्, म यहाँ गेम खेलाउँदा खेलाउँदै मरौँ, हर्क साम्पाङजीले देखाएको बाटोमा अभियान गर्दा गर्दै त्यहीँ मरौँ भन्छु। र म सम्पूर्ण साथीहरूलाई भन्छु, प्रसाद राईको इच्छा शक्ति होइन, मेन्टल्ली एकछिन प्रसाद राईको मेन्टली स्ट्रङ, मेन्टली र फिजिकली जो will power छ नि, त्यसलाई चाहिँ तपाईँले प्रयोग गर्नुहोस्। तपाईँहरूले म माथि गरेको काममा जियलस, अलिकति मैले गरेको काममा अलिकति हुन्छ नि त्यो मनमा जियलस नभइकन बरु म बरु खट्ने मेरो क्षमता, गर्ने क्षमतालाई तपाईँहरूले लिएर मबाट काम लिनुहोस् बरु होइन, म गर्छु। त्यो भएर कतिपय कुराहरू तपाईँहरूलाई मनमा त्यस्तो लागेछ भने प्रसाद राईबाट कोही त्यस्तो चोट उयो छ भने पनि म चोट नलिदिने होइन, जानी अन्जान भएको होला, अन्जानमा गल्ती भने सबैलाई म त्यसलाई चाहिँ के बिर्सिदिनु, पीडा क्षणिक हुन्छ। र म मेरो जो will power छ होइन, जीवनमा मैले थुप्रै चिजहरू मैले पिसिएको छु क्या, म पिसिएर पिसिएर म आएको छु। मेरो इच्छा शक्ति यति अनलिमिटेड छ कि वास्तवमा भन्यो भने के भन्ने होइन। व्यक्तिगत जाँदाखेरि म पहिला मार्सल आर्ट ट्रेनिङ गर्दाखेरि म 12-13 वर्ष हुँदाखेरि आधी घन्टाको बाटो 4 बजी उठेर जान्थेँ, ट्रेनिङ गर्थेँ 7 बजीसम्म, कुदेर घरमा झरेर फेरि तल आएर फेरि फर्सीको मुन्टा र मकै भात खाएर फेरि भुटेको मकै बोकेर 3 घन्टाको बाटो स्कुल धाएर जान्थेँ क्या म, 3 घन्टाको बाटो स्कुल जान्थेँ। त्यसरी दुःख गरेको। त्यस्तो गर्दा गर्दै अब नेसनलसम्म, नेसनल इन्टरनेसनल गेम खेलियो। त्यसपछि गेमको मार्फत फेरि म इन्डियन गभर्मेन्टमा म इम्प्लोइ भएँ, म गोर्खा बटालियनमा। त्यहाँ पनि मलाई नेसनल इन्टरनेसनल गेम खेल्ने मेरो पऱ्यो, मेरो क्वालिटी त्यो देशलाई पनि सम्मान गर्छु, सलाम गर्छु। किनभने त्यो मेरो क्वालिटी, मेरो कला, मेरो क्षमता अनुसार मलाई त्यो देशले पनि मलाई त्यो खालको अपर्च्युनिटी दियो, सम्मान गर्यो मलाई त्यो देशले, होइन? त्यो देशको सो सर, त्यो देशको नागरिक सो सर मलाई सम्मान, रेस्पेक्ट, मलाई सुविधा दियो, त्यो देशलाई पनि सम्मान गर्न चाहन्छु। किनभने कुनै पनि देशको नागरिक उसको कला, उसको सिप, उसको क्षमता अनुसार त्यहाँनिर सम्मान गरेछ त्यो देशले, त्यो देशलाई पनि मैले सम्मान सेल्युट गर्न चाहन्छु। त्यो सेना हुँदा पनि मैले थुप्रै अब स्टुडेन्टहरू मैले बनाएँ। सेनामा त, सेनाको त 22 22 23वटा राष्ट्रमा त मेरो कमान्डो, मेरो स्टुडेन्टहरू छ। त्यो विदेशी म त्यो देशको सैनिक लिडर हुँदै गर्दाखेरि यो मेरो देश नेपाल आमाको सेना, नेपाल अफसर, नेपाल सोल्जरहरूलाई मैले कमान्डो ट्रेनिङ, युद्ध विज्ञानहरू मैले प्र्याक्टिकल थ्योरी क्लासहरू मैले सिकाएर ट्रेनिङ गराएर मैले नेपाल पठाएको छु मुम्बईमा कमान्डो स्कुलबाट। नेपाली सेनाको अफसर थुप्रो छ, मेरो स्टुडेन्टहरू सोल्जर थुप्रो छ। कमान्डो ट्रेनिङ गर्दाखेरि देशको सीमाको बचाउ कसरी गर्ने, आफू मर्दा आफ्नो राष्ट्रलाई कसरी बचाउनुपर्छ भन्ने ट्रेनिङ थुप्रै मैले 2016-18सम्म मैले नेपालको यो हाम्रो सेनालाई पनि मैले ट्रेनिङ गराएको छु। र अफ्रिकन कन्ट्रीदेखि लिएर Bangladesh, Bhutan, Afghanistan, Mauritius, Nigeria, Ghana, यो कति छ मेरो स्टुडेन्टहरू। मार्स उसको पनि म सेनाको पनि मैले ट्रेनिङ गराएको छु। भुटान आर्मी अफसरदेखि लिएर त्यो चिजहरूमा मैले जब कमान्डो ट्रेनर बन्नुको लागि मैले जीवनमा मैले कति चाहिँ त्याग गरेको छु होला भन्ने कुरा सायद मूल्याङ्कन र अहिले मैले व्याख्या विश्लेषण गरेर तपाईँको फ्रेममा नअटाउनु, त्यो तपाईँको जो फ्रेमको टाइमिङले नअटाउन सक्छ राजेश, होइन? त्यो भएर पनि मेरो जीवनमा थुप्रै ओभर हडल्सहरू मैले पार गर्दै आएको। त्यो भएर चाहिँ मेरो मेन्टली फिजिकली यति लेभल अनलिमिटेड छ कि वास्तवमा भन्यो भने यो लेभल हुन मेरो आमा बाबालाई सम्झन चाहन्छु। मेरो आमा बाबाले मलाई सही गरिब दुःखी भए पनि मलाई आफ्नो शरीरले चाहिने चिजहरू दिनुभएको थियो, पहाड हुर्के बढे तापनि त्यो आमाले 10 धारा दुध होइन खुवाउनु भयो, के के मलाई छोराको लागि चाहिँ शरीरलाई चाहिने चिजहरू मलाई खुवाउनु भएर त म आज यहाँ छु। त्यो भएर मेरो आमा बाबालाई पनि एकदमै के भन्ने अब धेरै छन् भने आमा बाबाको बारेमा भन्दाखेरि त शब्दै हुँदैन। त्यो भएर चाहिँ यति भन्न चाहन्छु राजेशजी।
जस्तै कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छौँ प्रसाद सर, होइन?
हजुर।
जुन यति बेला हामी हिमालय डोजो जुन यो एउटा भनौँ होल्डमा आइरहेको छौँ, होइन? होल्डमा आइरहँदाखेरि तपाईँको जुन यो हिमालय डोजो जुन यो चलाइराख्नु भएको छ यो खेलकुद सम्बन्धी बारेमा, होइन, यो सदाबहार राम्रो नै होस् भन्ने एउटा कामना गर्दै र जुन एउटा देश र जनता राष्ट्रको लागि केही गर्छु भनेर अघि बढिराख्नु भएको छ, तपाईँको यात्रा सफल रहोस् भन्दै जाँदा जाँदै अन्त्यमा दुई शब्द भन्नु पऱ्यो भने छोटो दुई शब्द के भन्न चाहनुहुन्छ?
हो। हो। हजुर। हो। छोटो अहिलेसम्म तपाईँ सबै आम नेपाली दाजुभाइ देश विदेशमा मलाई प्रसाद राई भनेर चिन्नुभएको छ। जुन नजरले त्यो नजर तपाईँले हेरिरहनु भएको छ पोजिटिभमा, त्यो कहिले म भुइँमा झर्न दिन्न, होइन, सधैँ शिरमा राखेर हिँड्नेछु। र खेलकुद विधादेखि लिएर म हर्क साम्पाङजीको सिद्धान्तबाट यो समाज र देश परिवर्तनमा लागेको छु, लागिरहनेछु, होइन। त्यो भएर अहिले जति पनि मलाई विश्वासले तपाईँले अगाडि बढाउनु भएको छ, त्यो विश्वास, त्यो माया, साथ सपोर्ट तपाईँको प्रसादले चाहिँ जहिले तहिले त्यो तपाईँले मलाई गरेको प्रशंसाहरू, तपाईँले मलाई गरेको माया, सद्भाव, त्यो प्रेम तपाईँहरूको त्यो जहिले तहिले म ऋणी रहनेछु। र त्यो तपाईँको मलाई गरेको प्रशंसा, माया, सद्भाव त्यो वास्तवमा म अझै प्रसाद तिमीले अझै अगाडि बढ्नुपर्छ, यो समाज राष्ट्रलाई अझै योगदान दिनुपर्छ, हर्क साम्पाङजीको सिद्धान्तलाई, हर्क साम्पाङजीलाई तपाईँले साथ सपोर्ट नमर्दा दिनुपर्छ भन्ने तपाईँले मलाई अझै जिम्मेवारी दिनुभएको हो, त्यो म बुझ्दछु। र म जहिले तहिले त्यो तपाईँको जिम्मेवारीलाई अझै मलाई जिम्मेवारी थप्नुभएको, त्यो तपाईँको प्रशंसा म फुर्किनुको लागि होइन, त्यो तपाईँको प्रशंसा अझै प्रसाद तिमीले अझै काम गर्नुपर्छ समाज राष्ट्रको लागि भनेर तपाईँले जिम्मेवारी दिनुभएको म बुझ्दछु। र तपाईँको विश्वास सदा सदा म शिरमा राखेर अगाडि बढिरहनेछु, बढ्नेछु, बढिरहेको छु र जीवनभरि नमरिन्जेलसम्म म अगाडि बढिरहनेछु, यति भन्न चाहन्छु राजेश।
हस् त, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
Thank you. हौस्।
हस्, धन्यवाद।